खासमा दुलाको अनुरोधको बहिना चाहिँ दुलहीलाई राखिएको हो।
हजुर।
मगनी चाहिँ खासमा मगनी बिहा होइन, मगनी तोडिन सक्छ।
हजुर। आहा।
उदाहरणको लागि जब यता मगनी भनेको चाहिँ दुल्हाले दुलहीलाई चिन्ने, दुलहीले दुल्हालाई चिन्ने त्यो अवधि राखिएको हो।
उहुँ, उहुँ, हजुर।
उहाँहरू ठिक छन् कि छैनन् भनेर चाहिँ त्यो अवधि राखिएको खासमा बिहाको डेटसम्मको लागि त्यो अवधि राखिएको हो र मगनी टुट्न सक्छ।
अँ, अँ, अँ,
त्यसले गर्दाखेरि बिहामा मात्रै अब मृत्युले बाहेक अरू कुनै पनि कुराले नछुटाओस् भनेर चाहिँ हामी त्यसरी प्रार्थना गर्छौँ, भन्छौँ, तर मगनीमा कहिले भन्दैनौँ।
हजुर,
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी आज एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। तपाईँहरू सबै सकुशल हुनुहुन्छ होला, हामी पनि तपाईँहरूको प्रार्थनाबाट सकुशल छौँ। र छोरी, ढिलो नगरिकन आजको वचनतर्फ हामी लागौँ।
हजुर।
र आजको वचनको शीर्षक रहेको छ इसाई वैवाहिक जीवनको दोस्रो भाग।
हजुर। र आज पनि हामी वैवाहिक जीवनको विषयहरूमा नै रहेर कुराकानीहरू गर्न गइरहेको छौँ। यस कारणले गर्दाखेरि सबैभन्दा सुरुमा नै मैले सोध्न चाहेको प्रश्न चाहिँ विवाह कसरी गरिन्छ भन्ने विषयबाट नै हामी अगाडि बढ्नु उचित हुन्छ जस्तो लाग्यो।
जब एक छोरा एक छोरी उमेरमा पुग्नुहुन्छ र दुई परिवार दुई मण्डलीले प्रार्थना गरिरहेको हुँदछ, मण्डली परिवारले प्रार्थना गरिरहेको हुँदछ, त्यो समयमा सृष्टिकर्ता परमेश्वरले कसैको मनमा यानि कसैद्वारा त्यो व्यक्ति सम्बन्धी चाहिँ थाहा दिन सुरु गर्नुहुन्छ र त्यो प्रकारले त्यो छोराको जीवनसाथी यानि त्यो छोरीको जीवनसाथीलाई चाहिँ उहाँले त्यो उसमा ल्याउनुहुन्छ।
उहुँ, उहुँ,
अब दृश्यमा, अदृश्य आत्मामा हुनुहुन्थ्यो, अब दृश्यमा आउन सुरु गरिन्छ।
उहुँ,
त्यो समयमा चाहिँ अब शोधनीको प्रोसेसहरू सुरु हुन्छ।
उहुँ,
अब त्यो पुरुषलाई उहाँ स्त्रीले स्वीकार गर्नुहुन्छ हुन्न, त्यो स्त्रीलाई पुरुषले स्वीकार गर्नुहुन्छ कि हुन्न भनेर चाहिँ उहाँहरूको इच्छा बुझ्ने हुन्छ।
उहुँ, उहुँ,
त्यसलाई चाहिँ शोधनी भनिन्छ।
हजुर,
शोधनीमा दुवै पक्षले स्वीकृति दिएको खण्डमा त्यो पछि चाहिँ मगनीको प्रोसेस आउँदछ र मगनीको प्रोसेसमा दुईटै परिवार दुईटै मण्डलीहरू चाहिँ गइकन दुलहीको चर्चमा, दुलहीको घरमा जहाँ उहाँहरूले स्थापित गर्नुहुन्छ त्यहाँ चाहिँ मगनी गरिन्छ।
हजुर, हजुर, हजुर। उहुँ, उहुँ,
मगनी गर्ने प्रोसेसहरूमा चाहिँ अब हामीले विशेष गरेर उत्पत्ति पुस्तक इसाकको मगनी गरेकै प्रोसेसलाई प्राय हामी चलाउँदछौँ।
उहुँ,
विश्वास गरेको, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको एक युवकले एक युवतीलाई उहाँले चाहिँ मगनी गर्नको लागि आफ्नो परिवार अभिभावकहरू लिएर आफ्नो आत्मिकी परिवार, आत्मिकी बुवा पास्टर लगायत अगुवाज्यूहरूलाई लिएर त्यस प्रकारले गएर मगनीको लागि प्रस्ताव गरिन्छ र त्यसमा मगनी स्वीकार भएको खण्डमा बिहाको दिनसम्मको लागि उहाँहरूले एउटा सानो चिनो साटासाट गर्ने चलन छ।
अँ, उहुँ,
र मगनी गर्न जाँदाखेरि विशेष गरेर केही फलफुलहरू, मिठाईहरू आदि इत्यादि लिएर जाने चलन छ।
उहुँ, उहुँ,
र मगनी अब चर्च अनुसार अलि फरक फरक पनि रहेछ मैले बुझ्दाखेरि।
हजुर।
हाम्रो चर्चमा चाहिँ हामीले मगनी हुनेवाला दुलहीको पास्टरले नै गर्ने चलन छ र हुनेवाला दुलाहाको पास्टरले चाहिँ सानो वचनबाट सेवा गर्ने चलन छ।
उहुँ, उहुँ,
र त्यो सकिए पछाडि चाहिँ दुलहीको तर्फबाट एउटा सानो खानाहरूको व्यवस्था गरेर त्यहाँबाट विवाहको डेट तोकेर छुट्ने चलन छ।
उहुँ, हजुर, हजुर,
र मगनी चाहिँ एक प्रकारको, अब यो भाषा चलाउँदा अलिक अप्ठ्यारो सुन्ने होला कि, तर पवित्र आत्माले हामीलाई बैना मार्नु भएको छ भनेर पनि बाइबलमा आत्मिकी भाषामा नै बैना चलाइएकोले कारणले गर्दाखेरि खासमा दुलाको अनुरोधको बहिना चाहिँ दुलहीलाई राखिएको हो।
हजुर, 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 हजुर,
मगनी चाहिँ खासमा मगनी बिहा होइन, मगनी तोडिन सक्छ।
हजुर, आहा,
उदाहरणको लागि जब यता मगनी भनेको चाहिँ दुलहाले दुलहीलाई चिन्ने, दुलहीले दुलहालाई चिन्ने त्यो अवधि राखिएको हो।
हजुर।
उहाँहरू ठिक छन् कि छैनन् भनेर चाहिँ त्यो अवधि राखिएको हो, खासमा बिहाको डेटसम्मको लागि त्यो अवधि राखिएको हो। र मगनी टुट्न सक्छ, त्यसले गर्दाखेरि बिहामा मात्रै अब मृत्युले बाहेक अरू कुनै पनि कुराले नछुटाओस् भनेर चाहिँ हामी त्यसरी प्रार्थना गर्छौँ, भन्छौँ, तर मगनीमा कहिले भन्दैनौँ।
हजुर। कतिजनाले चाहिँ गुरुबा अब मगनी बाई चान्स होइन तोडियो भने चाहिँ ला अब यो चाहिँ मेरो जीवनबाट पाप भयो कि भनेर पनि लिनुहुन्छ। कतिजनाको अब विभिन्न कारणवशले गर्दाखेरि चाहिँ मगनी टुट्ने प्रकारको अवस्थाहरू पनि आउँदछ। अनि त्यो समयमा चाहिँ एक प्रकारले दोषी महसुस गरेर अब मबाट पाप भयो, मबाट गल्ती भयो भनेर चाहिँ त्यसरी पनि लिनुहुन्छ भने त्यस्तो प्रकारको अब अवस्थालाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ होला?
होशेको पुस्तक 4:6 मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भन्ने जस्तै हो।
हजुर।
मगनी चाहिँ बिहा होइन, एउटा साधारण मानिसले पनि बुझ्छ मगनी बिहा होइन।
हजुर।
खासमा बिहा चाहिँ बिहा नै हो, मगनी बिहा होइन।
हजुर।
मगनीमा चाहिँ सम्झ्यौँ हामीले कुनै पनि ठाउँमा गएर, अब व्यक्तिलाई त वस्तु जस्तो त नलिनुपर्ने, तर पनि एउटा उदाहरणको रूपमा हामीले केही चिज लिनको लागि, एउटा जमिन किन्नको लागि पनि बैना छोडेछौँ अरे।
हजुर। हजुर।
अब मन परेन भने त बैना त फिर्ता, त्यो त पास गरेर लिएको त होइन नि, त्यो त मन पर्यो म यो लिन पनि सक्छु भनेर चाहिँ त्यहाँ अलिकति पैसा छोडेर यानि बैना छोडेको कुरा हो नि।
हजुर।
जसरी ख्रिस्टले मण्डलीलाई पवित्र आत्माको बैना छोड्नु भएको छ भन्ने जस्तो नै दुलहाले मेरो जीवनसाथी हुनुहुन्छ कि भन्ने हिसाबमा उहाँले बैना छोड्नुभयो। अब त्यसमा दुलैले पनि यो मान्छे मेरो जीवनसाथी होइन जस्तो महसुस भयो बिहाको दिनसम्म, दिनभन्दा अगाडिसम्म, र दुलहाले पनि त्यो गर्नुभयो, दुलैले पनि त्यो महसुस गर्नुभयो भने बिहा हुन सक्दैन। उदाहरणको लागि मरियमलाई योसेफले मगनी गर्नुभयो।
हजुर।
जब मरियमको पेटमा प्रभु येशू आउनुभयो, योसेफलाई थाहा थिएन उहाँ परमेश्वरबाट भएको भनेर। अनि त्यो समयमा उहाँले मगनी टुटाउनको लागि अब म चाहिँ मगनी क्यान्सल गर्छु भनेर चाहिँ उहाँले त्यो सोचिसक्नु भएको थियो।
हजुर।
र मगनी क्यान्सल हुन सक्छ, मगनी बिहा होइन।
हजुर। तर विवाह चाहिँ हामीले एकदमै त्यसलाई चाहिँ हामीले एकदमै क्यान्सल गर्न मिल्दैन र सिरियस रूपमा चाहिँ विवाहलाई चाहिँ हामीले
विवाह चाहिँ मृत्युले बाहेक अरू कुनै पनि कुराले नछुटाओस् भन्नाले शारीरिक मृत्युले पनि, आत्मिक मृत्युले पनि।
हजुर। हजुर। एकदमै।
शारीरिक मृत्यु भन्नाले अन्तिम सास फेरियो, आत्मिक मृत्यु भन्नाले व्यभिचारले चाहिँ टुटाउन सक्छ, त्यसमा चाहिँ फेरि इजाजत छ।
हजुर। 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 र अब विवाहको कुराहरू, मगनीको कुराहरू हामी गरिरहेको छौँ होइन, हामी एकदमै डिटेलमा यी कुराहरू गरिरहेको कारणले गर्दा मलाई अर्को एउटा जिज्ञासा पनि तपाईँमा राख्न मन लाग्यो। कतिजनाले आफ्नो विवाहको समयहरूमा चाहिँ अब दुलहा पक्ष दुलही पक्षहरू मिलेर विवाह गर्नुहुन्छ, भोज गर्नुहुन्छ होइन, खानाहरू खुवाइन्छ र त्यस पश्चात पनि उहाँहरूले चाहिँ अब अनिवार्य रूपमा कतिचोटि चाहिँ अर्को पनि विवाहको भोज राखौँ भनेर चाहिँ अब अर्को पक्षबाट पनि गरिरहनु भएको हुन्छ। अनि यो प्रकारको भोजहरू गरिरहनु चाहिँ कतिको आवश्यक छ र उचित छ होला?
यो दोहोरो भोज गर्नु उचित चाहिँ छैन र यसलाई प्रथा पनि बनाउनु चाहिँ हुँदैन। तर उदाहरणको लागि कुनै पनि जग्गामा धेरै टाढो दुलहा दुलहीलाई बिहा गर्नुको लागि जाँदै हुनुहुन्छ, उदाहरणको लागि नेपालबाट भारतमा जानुभयो, भारतको नागाल्यान्डको चर्चमा बिहा गर्न जानुभयो, यहाँबाट सबैजना जानु सक्नु भएन, यहाँबाट 5-7 जना मात्रै जानुभयो भने फर्किएर आएर त्यो प्रकारले जान नसक्नेहरूलाई भोज दिनुमा त्यो त्यति ठुलो आपत्ति होइन।
हजुर। हजुर।
तर एउटा तामसीपनाबाट, एउटा देखावटीपनाबाट म यसो गर्न सक्छु भन्ने हिसाबले फेरि यहीँ एउटै सहरमा बिहा भएको छ र एउटै सहरमा बिहा भएको छ, अस्ति भोज खाइसकेको छ दुलैको उसमा चर्चमा, फेरि यहाँ आएर फेरि दुलाले भोज दिनु चाहिँ त्यो चाहिँ एक प्रकारले नगर्नु राम्रो हो। त्यो गर्दाखेरि बिस्तारै प्रथा बस्छ, जसको परिणामस्वरूप दुष्टात्माले मौका पाउँछ र एउटा बिहामा प्रवेश गर्दाखेरि त्यो परिवारलाई ऋणपानमा हालिदिन्छ र बिहामा परेको ऋणपानबाट कतिले जग्गाहरू गाउँमा बिक्री गरेको मैले देखेको छु। त्यसले गर्दाखेरि यो प्रकारको प्रथा चाहिँ हामीले बाइबल अनुसार हामीले बसाउनु हुँदैन। प्रभु त हामीलाई स्वतन्त्र बनाउनु पो आउनुभयो।
आमेन।
बिहा त एउटा आशिषको कुरा पो हुनुपर्छ।
हजुर।
छोरीलाई बिहा गराइयो, छोरालाई बिहा गराइयो भने त त्यहाँ त एकदम स्वतन्त्र पो होस् न, त्यहाँ त आशिष होस्, बाउको अनुहारमा खुसियाली आओस्, आमाको अनुहारमा खुसियाली आओस्। अब बुवाको अनुहारमा छोरीलाई बिहा गराएर पठाइदिनु भयो आज, छोरालाई बिहा गराइदिनु भयो आज, भोलिदेखि चाहिँ अब यो ऋण कहाँबाट तिर्ने होला भनेर चाहिँ न्याउरो मुख लगाउन थाल्नुभयो भने त्यो बिब्लिकल तरिका होइन। अझ मैले त हाम्रो चर्चमा यस्तो एउटा प्रथा राखिदिएको छु कि विशेष गरेर मण्डलीको छोरीहरूको बिहा हुँदाखेरि चाहिँ हामीले एउटा रेजिस्टर राख्ने चलन छ। रेजिस्टरमा जति हाम्रो मण्डलीकै विश्वासीहरू यानि बाहिर उहाँहरू पनि कसैले पनि त्यस प्रकारले बिहामा सहायता गर्नुहुन्छ भने उहाँले नाम लेखाउनुहुन्छ र पैसाहरू केही दिनुहुन्छ, जसको परिणामस्वरूप त्यो गर्दाखेरि एउटा परिवारलाई बिहा गरेर पठाउनुको लागि अप्ठ्यारो पर्दैन। त्यसले गर्दाखेरि कुनै पनि पक्षमा बिहाबाट आर्थिक बन्धन नहोस्। दोस्रो भोज जो संसारले अहिले तामसीपनामा चलाइरहेको छ, त्यति मात्रै नभएर वार्षिक पनि अहिले त बिहा जस्तै गर्न सुरु गरेका छन्, एनिभर्सरी होइन।
हजुर, एनिभर्सरी। हजुर हजुर
त्यो प्रकारले मानिसलाई फेरि ऋणमा पार्दै जान्छ।
हजुर। भनेपछि हामीले विवाहलाई चाहिँ साधारण र सकभर एकदमै सिम्पल तरिकाले नै विवाहलाई अगाडि बढाउनु नै उचित हुन्छ भन्ने नै उत्साह तपाईँ दिन चाहनुहुन्छ। यो कुराहरू गर्दै गर्दाखेरि हुन त अब मैले पनि यो शब्दलाई उच्चारण गर्दै गर्दाखेरि चाहिँ यसमा पनि हामीले केही कुराहरू चाहिँ सिक्नुपर्छ भन्ने नै मलाई पनि लाग्छ। जस्तै कि एकदम धेरै गर गहनाका कुराहरूदेखि लिएर अब हामीले भोजको त कुरा गऱ्यौँ भने यो कुरालाई पनि अलिकति समेटौँ न त होइन। अब एकदमै कतिजनालाई चाहिँ धेरै कुराहरू अगाडि नै देखाउनु पर्ने, दिनुपर्नेदेखि लिएर यो विविध कुराहरू पनि छ र कतिजनाले चाहिँ अनिवार्य रूपमा यो गर्नुपर्छ है भनेर पनि सायद गरी पनि रहने पनि हाम्रो चलन चल्ती पनि छ त्यो एक प्रकारको। यस विषयलाई पनि हामीले कसरी अब हामीले बुझ्नुपर्छ र कसरी यसलाई हामीले मिलाउनुपर्छ होला, किनभने रुपियाँ पैसाको बन्धन र बोझ चाहिँ हुनु हुँदैन भनेर अघि तपाईँले भनिसक्नु भएको छ। यस विषयमा पनि हामीलाई अलिकति स्पष्ट बनाइदिनुहोस् ताकि भोलिको दिनहरूमा हामी कसैले यो विषयमा निर्णय लिनुपर्दा हामीलाई पनि शान्ति होस्।
यो राम्रो, बडो राम्रो प्रश्न, प्र्याक्टिकल प्रश्न। यो विवाहमा सुनहरू, बहुमूल्य धातुहरूको देखावटी प्रदर्शनहरू जब सुरु हुन्छ, त्यहाँ इन्डिरेक्टली दुष्टात्माको प्रवेश हुन्छ। र कति बिहा गर्ने युवतीहरूले मैले सुनेको छु, सुनेको मात्रै नभएर अनुभव पनि गरेको छु, हुनेवाला दुल्हालाई सुन नै मागिदिनु भयो उहाँहरूले, सुन नै मागिदिनु भयो, जसको परिणामस्वरूप उताको दुल्हालाई भार भइदियो।
हजुर।
भार भए पछाडि उहाँहरूले हामीलाई कुरा राख्नुभयो, यो अहिले बिहा गर्नु गइरहेको उसमालाई ले त मलाई यति तोला सुन यसो यसो माग्यो भनेर चाहिँ भने पछाडि हामीले सम्झाउनु पनि पर्यो। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै नजानिकन नबुझिकन दुष्टात्मा, अब त्यो नानीलाई पनि लाउने रहरै थियो होला, दुष्टात्माले बिस्तारै बिस्तारै मण्डलीभित्र फेरि यो प्रकारको देखावटीपनाहरू सुरु गर्दछ, जबकि प्रभु येशूले देखावटीपना चाहिँ दुष्टात्माको तर्फबाट हो। हामीले जे गर्छौँ, हामी परमेश्वर पुज्ने मान्छेहरू आत्मा र सत्यताबाट हामीले परमेश्वर पूजा गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रभु येशूले अर्को खण्डमा अर्को विषयमा उहाँले यो पनि भन्नुभयो कि तिमीहरूले परमेश्वरलाई पुज्छौ कि पैसालाई पुज्छौ। जब हामीले पैसा या धन सम्पत्ति, सुन चाँदी, बहुमूल्य धातुहरू आदि इत्यादि कुराहरूतर्फ जोड दिन बित्तिकै परमेश्वरभन्दा ती कुराहरू माथि हुन सुरु गर्छ। अनि ती कुराहरू स्टेजमा जब प्रदर्शनहरू हुन सुरु गर्छ, अनि मानिसहरूबाट चाहिँ त्यो दिने व्यक्तिले, दिने परिवारले चाहिँ हो हामी कस्तो यसरी दाइजो दिन सक्छौँ, हामी कस्तो धनी मान्छे हौँ भनेर चाहिँ उहाँहरूले देखाउन कोसिसहरू गर्नुभएको हुन्छ, जो बाइबलको वचनअनुसार छँदै छैन। प्रभु येशू धरतीमा आउनु हुँदाखेरि उहाँ त ईश्वर हुनुहुन्थ्यो, जाँदा उडेर जानु हुने परमेश्वर, आउँदा पनि तारा बनेर खस्नु सक्नुहुन्थ्यो। यहाँ तल सबै ठुलो वैभव वैभव वैभव, सुन चाँदी हिरा मोती ज्वारतहरूको बिचमा आएर चाहिँ ठक्कै बस्न सक्नुहुन्थ्यो। तर उहाँले एउटा सिम्प्लिसिटी, साधारण उसमा सत्यता छ भन्ने कायम गर्नको लागि उहाँ जन्मिँदाखेरि पनि डुँडमा जन्मिनुभयो। उहाँ हामी त कमसेकम छानामुनि जन्मिने मौका पायौँ। उहाँले त जन्मिँदाखेरि पनि छानामुनि पनि जन्मिने मौका पाउनु भएन। उहाँको छाना त आकाशै भइदियो, उहाँको बेड त धरती नै भइदियो। त्यसले गर्दाखेरि उहाँ सृष्टिकर्ता परमेश्वरले धरतीमा जुन प्रकारले उहाँले एउटा संस्कार स्थापना गर्नुभयो, यो चाहिँ एकदमै सिम्पल संस्कार छ। उहाँ यरूशलेम प्रवेश गर्नुहुँदाखेरि गधाको बच्चा माथि चढेर जानुभयो, सिंहमाथि चढेर जान सक्नुहुन्थ्यो, स्वर्गदूतमाथि चढेर जान सक्नुहुन्थ्यो, तर उहाँले त्यो चडक भडक देखावटी कुराहरू चाहिँ पिटिकै देखाउँदै देखाउनु भएन। अनि त्यही कारणले गर्दा उहाँ सिम्पल भएर यरूशलेम प्रवेश गर्नुभएको कारणले गर्दा यहुदीहरूले उहाँलाई विश्वास पनि गर्न सकेनन्, किनकि विश्वास चाहिँ आत्माबाट हुने रहेछ। जसले आत्माबाट हेर्थ्यो उनीहरूले त फेरि विश्वास पनि गर्न सके ती यहुदीहरूले। त्यसले गर्दाखेरि हामी उहाँका छोराछोरीहरू चाहे विवाहमा प्रवेश गरौँ, चाहे बच्चा जन्मिँदै गर्ने कुराहरूको विधिमा प्रवेश गरौँ, चाहे बर्थडेको कुराहरूमा प्रवेश गरौँ, हाम्रो चाहिँ सब कुराहरू बाइबलले बताएको कुरा चाहिँ एकदमै सिम्पल हुनुपर्छ। त्यसमा प्रभुको आशिष हुन पर्यो। मानिसहरूले वाह भन्ने प्रकारको नभएर प्रभुको चाहिँ आशिष हुन पर्यो। र काना सहरमा बिहा भोजमा जाने परमेश्वर मसीह येशू त्यो बिहामा, त्यो मगनी लगायत त्यो प्रोसेस जो उहाँको इच्छा अनुसार बिहा हो, त्योमा उहाँको उपस्थिति हुँदछ।
आमेन, आमेन। एकदमै स्पष्ट बनाइदिनु भयो, धेरै धेरै धन्यवाद। र अर्को पनि एउटा मलाई जिज्ञासा राख्न मन लाग्यो, जस्तै कि अब कोही परिवारहरू विवाहको लागि एकदमै आफ्नो छोराछोरीहरूको लागि तयारी गर्दै गर्नुहुँदाखेरि चाहिँ अब मण्डलीले चाहिँ उहाँहरूलाई कसरी गाइड गर्नुहुन्छ होइन, मण्डलीले अनि अब एज अ हजुर पास्टर हुनुहुन्छ, कसरी अब उहाँहरूलाई गाइड गर्नुहुन्छ र कसरी उहाँहरूलाई चाहिँ अब तपाईँहरूले यसरी तयारी गर्नुपर्छ भनेर भन्नुहुन्छ, मण्डलीले चाहिँ कसरी उहाँहरूलाई विशेष गरिकन गाइडहरू गर्नुहुँदो रहेछ भन्ने कुरालाई पनि अलिकति स्पष्ट बनाइदिनुहोस् न।
सोधनीपछि मगनी भएपछि
हजुर।
मण्डलीको छोरी हो भने जुन मण्डलीमा उहाँ जाँदै हुनुहुन्छ, नानी बिहा गरेर जाँदैछिन्, त्यो मण्डलीको हुनेवाला दुलहा र दुलहीलाई हामी काउन्सिलिङ दिन्छौँ। बाइबल अनुसार पारिवारिक जीवन सुरु भएपछि जिन्दगी कसरी जिउने होइन, यो विवाह नै अन्तिम होइन। गाडी किने पछाडि फेरि कर पनि तिर्नुपर्छ, तेल पनि हाल्नु पर्यो होइन, हिफाजत पनि गर्नु, सरसफाइ पनि गर्नु पर्यो भनेर चाहिँ त्यो प्रकारको सर्भिसिङ
हजुर। हजुर। हजुर।
सम्बन्धी हामी एउटा काउन्सिलिङ दिन्छौँ।
हजुर।
मैले सजिलो भाषामा भनेको त्यो काउन्सिलिङ दिन्छौँ। र यदि आफ्नै मण्डलीकै दुवैजना छन् भने उनीहरूलाई पनि दुवैजनालाई बोलाएर हामी काउन्सिलिङहरू त्यसरी दिन्छौँ।
हजुर।
र मण्डलीको छोरी बिहा गरेर जाँदैछिन् भने म पास्टरको नातामा जो दुलही भएर छोरी जाँदैछिन् त्यो घरबाट बिदा भएर जाने भएको कारणले गर्दाखेरि त्यो घरमा गएर चाहिँ म चाहिँ त्यो बिहान चाहिँ त्यो परिवारबाट अब ऊ निक्लेर जाँदैछ छोरी भन्ने हिसाबमा एउटा बिछोडको पीडा जस्तो मैले महसुस गरेँ।
हजुर।
सुरुमा हामीले त्यो प्रकारले चलाएनौँ, तर पछि गएर मैले महसुस गरेकोले गर्दाखेरि अब चलाउन सुरु गरिदिएँ म। अनि गएर त्यो कन्याको घरमा गएर चाहिँ त्यहाँ चाहिँ म यसरी आशिषको प्रार्थना गरिदिने, अहिलेसम्म हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, यी सबै कुराहरू गर्नुभयो, आजको दिनदेखि छोरीले घर छोडेर जाँदैछिन् भन्ने कुराहरूमा त्यहाँको शान्तिको लागि नानीले पनि त्यो आशिष चाहिँ बोकेर जाउन् र उताको परिवारलाई पनि यो परिवारसँग सम्बन्ध जोडाउन् र राम्रो स्थापनाहरू होस् भन्ने उसमा म प्रार्थना गरिदिन्छु बिहान गएर। र बिहा गरेर आफ्नो मण्डली परिवारको छोराले चाहिँ कतैबाट ल्याउँदैछन् भने त्यो बाबुलाई चाहिँ म पुर्याउन जान सुरु गरेको छु। घरमा दुलहीलाई लिएर आउँदै गरेको बेला त्यहाँ चाहिँ म पनि गइदिएर अनि त्यहाँ उनीहरू घरमा आइसकेपछि प्रार्थना गरिदिने, त्यो प्रकारले उहरू गरेको छु।
हजुर। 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 हजुर, एकदमै आज हामीले धेरै कुराहरू डिटेलमा बुझिरहेको छौँ र एकदमै खुसी पनि लागिरहेको छ। र अब अलिकति विवाहकै कुराहरूमा रहेर कुरा गर्दाखेरि चाहिँ अब विवाह चाहिँ आफ्नै कुटुम्बभित्र हुनुपर्छ, वचनले पनि त्यही कुराहरू नै बताएको छ। अनि तर अहिलेको केसहरूमा चाहिँ कतिचोटि हामीले यस्तो कुराहरू पनि सुन्छौँ कि आफ्नो कुटुम्बभन्दा बाहिर अथवा भनौँ विश्वासभन्दा बाहिरको केसमा पनि कतिचोटि अब मन परापरका कुराहरू होइन, र होइन मैले विवाह गर्नै पर्छ भन्ने प्रकारका कुराहरू धेरै सुन्ने भएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो केसलाई चाहिँ हामी मण्डलीले कसरी लिने अनि कसरी मिलाउने होला र त्यस्तो विवाह हुन सक्छ सक्दैन, यो विषयमा पनि अझै अलिकति स्पष्ट बनाइदिनुहोस् न।
हाम्रो उभिने आधार चाहिँ बाइबल हो, बाइबल हो। मानिसको सोच पनि होइन, विद्वानहरूको विचार पनि होइन, बाइबलको वचन हो। बाइबलले जुन कुरा निषेध गरेको छ त्यसलाई हामी निषेध नै मान्छौँ।
हजुर।
हामीले बिहा दिँदाखेरि बप्तिस्मा लिएको व्यक्तिलाई बप्तिस्मा लिएकै व्यक्तिको मात्रै विवाह गर्छौँ, गराइदिन्छौँ।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। र हामी यसै विषयलाई अलिकति अब निष्कर्षतर्फ पनि जानु उचित हुन्छ होला। निष्कर्षमा केही कुराहरू राख्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
विश्वास गरेको व्यक्तिले विश्वास नगरेको व्यक्तिलाई श्रीमानको रूपमा, यानि फ्युचर श्रीमानको रूपमा हेर्नु, श्रीमतीको रूपमा हेर्नुलाई चाहिँ पवित्र बाइबलले पाप नै भनिएको छ, कारण वचनबाट काटेर कामहरू गरिएको हुँदछ। त्यसले गर्दाखेरि बाइबलको जो मार्गदर्शन, एउटा रोड म्याप चाहिँ यो हो। विश्वास गरेको स्त्री हुनुहुन्छ यानि विश्वास गरेको पुरुष हुनुहुन्छ, तर विश्वास नगरेको एकजना स्त्री एकजना पुरुष चाहिँ एकदमै नजिकको साथी हुनुहुन्छ भने विश्वास उहाँले नगरुन्जेलसम्म दाजु वा दिदी, भाइ वा बहिनी, त्यो प्रकारको त्यो नाता त्यो आँखामा हेर्नुपर्छ।
हजुर।
अनि त्यसरी यदि त्यो व्यक्ति पछि जीवनसाथी हुने हो भने त्यो व्यक्तिले अभियसली उसले विश्वास गरेर ऊ पनि त प्रभुमा आइ नै हाल्छ। आएर चाहिँ अनि त्यो पछाडि मात्रै अनि त्यहाँबाट चाहिँ हामीले हाम्रो बिचमा प्रभुको इच्छा पो छ कि बिहा गर्ने भनेर त्यो पछाडि मात्रै त्यसरी सोच्न सकिन्छ। त्यसले गर्दाखेरि वैवाहिक जीवन सम्बन्धीको बाइबलको रोड म्याप चाहिँ त्यो हो।
हजुर।
र हाम्रो उभिने धरातल चाहिँ बाइबलको वचन हो। मान्छेले के भन्यो, यो कारण अनुसार यसो होला भन्ने प्रकारको नभएर हाम्रो उभिने धरातल चाहिँ बाइबल हो। बाइबल उभिने धरातल भएको कारणले गर्दाखेरि जो मानिसहरूको सोचमा गलत सम्झिएको बाइबल अनुसार ठिक हुन सक्ला, जो मानिसले ठिक सम्झेको कुरा बाइबल अनुसार गलत होला।
हजुर।
र तर हामी चाहिँ बाइबल अनुसार उभिनुपर्छ, चर्च चाहिँ बाइबल अनुसार उभिनुपर्छ।
हजुर। हजुर।
अब म प्रभुकै उदाहरण लिउँ।
हजुर।
यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा प्रभु येशूले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ भनेर चाहिँ यहुदीहरूलाई भन्नुभयो। यहुदीहरूको सोचमा चाहिँ प्रभु येशू चाहिँ पापी मान्छे हुनुहुन्छ होला, उहाँ व्यभिचारमा जन्मिनु भएको होला, यो विश्राम दिनलाई उहाँले भङ्ग गर्नुभयो देखि लिएर आदि इत्यादि, उहाँले परमेश्वरको वचनै बोल्नु सक्नुहुन्न, बोल्नु मिल्दैन भनेर चाहिँ कति यहुदीहरूको कुरा त त्यो थियो।
हजुर।
तर प्रभु येशूको नजरमा त यहुदीहरू त देखावटीहरू, ढुङ्गीहरू, अघि त्यो प्रकारको कुरा थियो।
हजुर।
अब उनीहरूले चाहिँ व्यवस्थालाई बन्दुक बनाएर मानिसहरू मार्ने काम गरिराख्नु भएको थियो। तर प्रभु येशूले सिनाई पर्वतमा व्यवस्था त यो मानिसहरूको बचाउको लागि त्यसको लागि दिनुभएको थियो।
हजुर।
हेलमेट सरकारले चाहिँ हेलमेट लगाएर मोटरसाइकल कुदाउनु भनेर चाहिँ त्यो नियम राखिदियो। मान्छेले त हेलमेटले मान्छे गोद्न थाल्थ्यो। हेलमेट त आफ्नो सुरक्षा हुनुपर्ने, हेलमेटले नै हानिदिन थाल्यो, अर्काको टाउको फुटाइदिन थाल्यो।
हजुर। हजुर।
टाउको नफुटोस् भनेर हेलमेट बनाएर हेलमेटको प्रथा राखिदिएको, अब त्यो हेलमेटले नै मान्छे मारिदिन थाल्यो।
हजुर।
अनि त्यो प्रकारले अब सिनाई पर्वतमा 10वटा आज्ञा परमेश्वरले मोसा मार्फत दिनुभयो।
हजुर। हजुर।
10 आज्ञाको अर्थ चाहिँ मानिसलाई जोगाउने हो, मार्ने होइन, सुरक्षा दिने हो।
हजुर।
तर 10 आज्ञा प्रयोग गरेर यहुदीहरूले मान्छे मार्न सुरु गरे।
यूहन्नाको पुस्तक 8 अध्यायमा व्यभिचारमा पक्राउ परेको जो स्त्री छ, उसलाई ढुङ्गाले हानेर मार्नको लागि रेडी भइहाले। यो हामीलाई त सिनाई पर्वतबाट दिएको व्यवस्था हो भनेर। तर प्रभुले त मृत्यु र पापको व्यवस्थालाई क्यान्सल गरेर अब त जीवनको व्यवस्था स्थापना गर्नुभयो भनेर रोमी 8 लेखिएको छ नि। जीवनको व्यवस्था त प्रेमको व्यवस्था हो, यो त नाशको व्यवस्था होइन, यो त निर्माणको व्यवस्था हो। त्यो कारणले गर्दाखेरि प्रभुको इच्छा र योजनामा दिएको व्यवस्थाले त मानिसहरूको निर्माण गर्नुपर्नेमा उहाँहरूले त नाशमा प्रयोग गर्न सुरु गरे उनीहरूको पापी स्वभावले।
हजुर।
र सृष्टिकर्ता परमेश्वर आउनुहोस् धरतीमा भनेर प्रार्थना गरिराख्नु भएको थियो यहुदीहरूले। सृष्टिकर्ता परमेश्वर मसिह येशू भएर आउनुभयो, तर उहाँहरूको तरिकाले आउनु भएन, फरक तरिकाले आउनुभयो। आउनु भएर म मसिह आउँ भन्दाखेरि त ढुङ्गाले पार्न थाले उनीहरूले त। र यहाँ व्यवस्था जुन प्रकारले उनीहरूले चाहिँ त्यो व्यभिचारमा पक्राउ परेको केटीलाई मार्न लागेको थिए, प्रभुले भन्नुभयो, लु तिमीहरूमध्ये जसले पाप गरेको छैन उसले पहिलो ढुङ्गा टिपोस् र यो स्त्रीलाई हानेर मारोस् भन्दाखेरि ढुङ्गी मान्छेहरू ढुङ्गा टिप्न कोसिस गर्यो होला, तर उहाँले लेखिदिइहाल्नुभयो, मिडियामा गइगयो त्यो त।
हजुर। हजुर।
अनि ढुङ्गा टिप्दाखेरि फलानले फलान ठाउँमा यसो पाप गरेको छ भनेर लेखिदिइहाल्नु, ऊ बसिसक्नु भएन, ऊ टाप ठोक्नु परिगयो।
आहा। हजुर।
अर्को ढुङ्गीले समात्नु खोज्नुभयो होला, त्यहाँ लेखिदिइहाल्नुभयो, फेरि निहुरेर लेख्न थाल्नुभयो भनेको छ नि त्यहाँ, ऊ टाप ठोकिगयो, अब बसिसक्नु भएन।
हजुर, हजुर।
भएर त त्यो स्त्री र प्रभु मात्रै बाँकी रहनुभयो।
हजुर।
अनि त्यो पछि प्रभुले सोध्नुभयो, ए नारी, तिमीलाई कसैले ढुङ्गाले हानेन भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि हानेन प्रभु भनेर चाहिँ उहाँले भन्नुभएपछि म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नगर। यसको अर्थ अनुग्रहले पाप गर्नु छुट्छ भनेको चाहिँ होइन, यो चाहिँ पिटिकै हुँदै होइन है।
हजुर। आहा, आहा।
यसको अर्थ अनुग्रह आयो अब पाप गर्नु छुट्छ भन्ने भनेको होइन।
हजुर।
यहाँ प्रभुले अनुग्रह गर्नुभयो, तर अन्तिममा फेरि पाप नगर भनेर चाहिँ व्यवस्था नै भनिदिनु भयो उहाँले।
हजुर। हो, हजुर।
अघि फेरि पाप नगर भनेर चाहिँ भन्नुभयो।
हजुर।
अनि म पनि दण्ड दिन्न। अब त मृत्यु र पापको व्यवस्था होइन, होइन, अब त जीवनको व्यवस्था, जीवन जो प्रेमको व्यवस्था पो प्रभु येशूले सुरु गर्नुभएको छ।
आमेन। आमेन।
त्यो भएको कारणले गर्दाखेरि त्यो स्त्री बाँची, तर उहाँले चाहिँ जीवनको व्यवस्था सुरु गरिदिनु भयो।
आहा।
र यहाँ यहुदीहरूले जो सृष्टिकर्ता हुनुहुन्थ्यो उहाँको माग गरे, उहाँ आउनुभयो, उनीहरूको त्यो आँखामा पट्टी बाँधिसकेको थियो, कालो पट्टी बाँधिसकेको थियो। उनीहरूले सृष्टिकर्ता परमेश्वरमा देख्दै देखेनन्, उहाँलाई त पापी मान्छे भनेर पो देखे।
हजुर।
देखे पछाडि व्यवस्थालाई बन्दुक बनाएर उहाँलाई पनि मार्न कोसिस गरे, कहिले भिरबाट उँधो खसाल्न कोसिस गरे, कहिले त ढुङ्गा टिपेर हान्न कोसिस गरे र अन्तिममा त क्रुसमा टाँगेर छोडे।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी मानिसको सोचमा यो चाहिँ ठिक होला भन्ने जस्तो होला, तर परमेश्वरको सोचमा त्यो ठिक नहुन सक्छ। र परमेश्वरको सोचमा यो ठिक होला भन्ने कुरा मानिसको सोचमा बेठिक हुन सक्छ। त्यसले गर्दाखेरि अब कुन ठिक हो भन्ने चाहिँ बाइबल अनुसार खडा हुनु पर्यो। बाइबलले जे भनिएको छ त्यो हामीले गऱ्यौँ भने उहाँको इच्छा पुरा गऱ्यौँ।
आमेन।
बिहामा पनि उहाँको इच्छा पुरा यसरी नै हुन्छ।
आमेन, आमेन। धेरै धेरै धन्यवाद हामीलाई स्पष्ट बनाइदिनु भएको लागि।
समयले हामीलाई बिदा दिए जस्तो नै छ।
हजुर।
छोरीको स्वर पनि अलिक तल तल हुँदै गयो। त्यो भएको कारणले गर्दाखेरि हामी आजको एपिसोडबाट बिदा माग्दछौँ। र विवाह एकदमै परमेश्वरको इच्छा अनुसार नै सुरु भएको हो र विवाह एकदमै आशिषित कुरा हो। तर हामीले विवाहमा चाहिँ परमेश्वरको वचन अनुसार नै वैवाहिक जीवन, बाइबलको वचनको तरिकाले विवाहलाई यानि पारिवारिक जीवनलाई लिएर गएको खण्डमा वैवाहिक जीवन जति सुन्दर र आशिषित कुनै पनि छैन। तर दुष्टात्मा धरतीमा भएको कारणले गर्दाखेरि यसको पूर्ण यो आक्रमण चाहिँ पारिवारिक जीवनमा छ, विवाहमा छ र यो कुरालाई हामीले बिर्सनु हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि विवाह गर्दै गर्नुहुने श्रीमान यानि पुरुषको तर्फबाट र विवाह गर्दै गर्नुहुने दुलहीको तर्फबाट, दुवैको तर्फबाट परिवार बचाउनको लागि प्रयासहरू प्रार्थनासहित बाइबल अध्ययनसहित हुनुपर्दछ भन्दै म टेक दाहाल साथै छोरी पुनम हामी आजको एपिसोडबाट बिदा हुन्छौँ।
आमेन।
जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो?
प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।